गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। हाम्रो नित्य प्रयत्न छ यो जीव परमात्माको अंश। परमात्माको विषयमा हामीले धेरै पटक भनि पनि सकेका छौँ। परम ब्रह्म भनेको अत परम ब्रह्म सदद्वितीयं विशुद्ध विज्ञान घनम निरञ्जनम प्रशान्त माध्यान्त विहीन मक्रियम निरन्तरानन्दन स्वरूपम। त्यस्तो परमात्माको एउटा शक्ति यो जसले यो विश्व ब्रह्माण्डको सृष्टि गर्यो। सारा चराचर जगत, यो हिमाल, यो पहाड, यो तराई, यो सागर महासागर सबै परमात्माले यो सृष्टि छिनभरमा सृष्टि गर्ने, यसको पालन गर्ने, छिनभरमै यसको संहार पनि गर्ने, प्रलय महाप्रलय पनि सुरु गर्ने, त्यस्तो क्षमता भएको परम ब्रह्मको अंश यो जीव। अझै भन्नुपर्दा परम ब्रह्मको परमात्माको शक्ति यति छ भनेर हामीले भन्नै सक्दैनौँ, कति छ कति छ। त्यस्तो परमात्माको अंश यो जीव। जीवको पनि कति शक्ति छ भनेर हामी भन्नै सक्दैनौँ। यो जीव अहो उही जीव कुनै ती देवता कुनै घुमेका गुहुमा यताउता, कहाँ गए ईश दया निकेतन तँलाई मालुम छ कि यो कुरा मन। यो जीव कुनै देवता जस्ता, कुनै निकै तल्लो तल्लो पिँढीका कुनै यस्तो अवस्था, यो जीवको क्षमता कति छ भनेर कसले जान्ने। त्रिकालदर्शी जगतै कम्पाउने अहो उही ब्राह्मण वर्ग हो भने गरिब कुत्ता सरी छन् कुनै किन तँलाई मालुम छ कि यो कुरा मन। त्यस्तो परम ब्रह्मको अंश यो जीवको शक्ति हेर्नुहोस् है, जगतै कम्पन गर्न सक्ने ब्राह्मण वर्ग, ब्रह्म जानाति ब्राह्मण, जन्म न जायते शूद्र कर्मण द्विज उच्यते। कर्मले ब्राह्मण भएकाहरू त्यस्तो शक्तिशाली छन्। यो जीव कुनै गरिब कुत्ता सरी छन् कुनै किन तँलाई मालुम छ कि यो कुरा मन। लेखनाथ पौडेलले यो कुरा सङ्केत गर्नुभएको छ कविज्यूले। अब यस्ता धेरै धेरै उयोहरू छन्। यसै जात जगत सर्वम यस्मिन्नेव प्रलीयते येनेदे धार्यते चैव तस्मै ज्ञानात्मने मने नमः, तस्मै ज्ञानात्मने नमः। उपनिषद यसरी भनौँ। अहमेव समव्याघ्रे नान्याद्य सदसत् परम पश्यदाह युधे चत्तु युवा शिष्य सोमहम। श्रीमद् भागवत यसरी भनौँ। भागवतले यो कुरा यसरी भनिएको छ। ब्रह्मको शक्ति यो कति हो कति, परमात्माको सच्चिदानन्द रूपाय विषेत्पत्यादिये तबे तावत्राय विनाशाय श्रीकृष्णाय वयम नमः। जसले सच्चित आनन्द, सच्चिदानन्द रूपाय, सच्चित आनन्द, सच्चित आनन्द, सत् भनेको नित्य निरन्तर सत्य साँचो, चित भनेको प्रकाश स्वरूप र यो आनन्द स्वरूप, आनन्द स्वरूप परमात्मा। त्यस्तो परमात्माको यो शक्ति, त्यस्तो परमात्माको शक्ति त्यो विचित्र किसिमको। यो तिनै परमात्माको शक्तिको कारणले यो सूर्यचन्द्र बोलिरहेको छ। तमेव भान्ता मनुभाति सर्व तस्य भाषा सर्वमिदं विभाति, मुण्डकोपनिषद। परमात्माको शक्तिको कारणले गर्दा चन्द्र सूर्य दैनिक चार्जिङ भएका छन्, दैनिक इन्धन उपलब्ध भएको छ, बल्ने क्षमता त्यहाँबाट प्रवाह भएर त्यहाँ बलेको छ। परमात्माको शक्तिको कारणले गर्दा बलेको बलेकै छ। त्यस्तो परमात्माको अंश यो जीव आज यो अवस्थामा कसरी गिर्यो, यो अवस्था निकै तल्लो तहमा पर्यो भन्ने मूल प्रश्न यही हो। मूल प्रश्न यही हो, यो कसरी गयो, कसरी किन यस्तो भयो। अब यो विषयमा अलिकति विचार गर्नै पर्ने जस्तो देखिएको छ। किन यति तल गिर्यो, किन यति दुर्लभ भयो, दुर्बल भयो, शक्तिहीन किन भयो यो जीव? यति कोही जीव कुनै ती देवता कुनै घुमेका गुहुमा यताउता त्यस्तोसम्म तल किन तल्लो श्रेणीमा पुगे? उनी यही हो प्रश्न, यही हो। कति म जस्ता उहिले बितिसके, कति सुतेका छन् बाँचुला मके, भनी कुनै कति नआत्तिने किन तँलाई मालुम छ कि यो कुरा मन। यो कसरी यो कुरो भयो? यो जीव किन यसरी मर्ने र बाँच्ने फेर्ने र ऊ किन भयो? बुढो पुरानो बदली प्रतिक्षण नयाँ नयाँ सृष्टि विषय टनाटन, सजाउने को छ मजा लिइकन तँलाई मालुम छ कि यो कुरा मन। बुद्धि विनोद लेखनाथ पौडेलले यसरी प्रश्न छोड्नु भएको छ। र त्यो किन यस्तो भयो, किन दुर्लभ भयो भन्ने विषयमा अब हामी केही तर्क गर्न गइरहेका छौँ। उपनिषद, हाम्रा पुराणहरू, हाम्रा शास्त्रहरूले के भन्छन् त यस विषयमा त अवश्य पनि केही त बोलेको होलान् भन्ने विषयमा हामी यहाँ तर्क गरिरहेका छौँ। ममैवांश जीवलोके जीवभूत सनातन मनसस्ता इन्द्रियाणि प्रकृति स्थानी कर्षति। हे यो छ है मूल कुरो। ममैवांश जीवलोके जीवभूत सनातन मनसस्ता इन्द्रियाणि प्रकृति स्थानी कर्षति। यो मनको कारणले जीव द्रष्टा मात्रै हो, परमात्मा द्रष्टा हो, परमात्मा द्रष्टा कर्ता होइन। उपाधि सबैलाई उपाधि बनाएर काम गराउने। यो जीव पनि परमात्माको अंश भएको कारणले यो जीव पनि द्रष्टा मात्रै हो, उसले केही काम गर्दैन। परमात्मा लागि कोही मित्र, कोही शत्रु, कोही मेरो, कोही तेरो, कोही परायो भन्ने छँदै छैन, सबै बराबर हुन्। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित नम तस्यै नम तस्यै नम तस्यै नमो नमः। सबै बराबरी हुन्, कुनै दुश्मन कुनै मित्र कुनै भन्ने हुँदै हुँदैन, सबै बराबर हुन्। द्रष्टा हेर्ने मात्रै काम। किन जीवले दुःख पाएको हो त? जीवले दुःख पाएको होइन, जीव त द्रष्टा हो। जीवले हरेकलाई उपाधि बनाएको छ, हरेकलाई उपाधि, यो जीवले हरेकलाई उपाधि बनाएर बसेको छ यो जीव। यो द्रष्टा मात्रै, अरू केही होइन। यो जीव हरेक, यो जीवले हरेकलाई उपाधि बनाएको छ। परमात्माले नि प्रकृति र पुरुषलाई उपाधि बनाएर यो जगतको सृष्टि भयो। उसको अंश यो जीवले पनि हरेकलाई उपाधि बनाएको छ। यो शरीर जस्तो छ नि, यो पञ्चमहाभूतलाई प्रत्येकलाई उपाधि बनाएर यो शरीर खडा भएको। यो शरीर पनि के हो भनेदेखि अष्टदश प्राण मधर्म धर्म चक्रे विमानौ रथिनम च जीवम। यही जीवको रथ हो। यो रथ भनेको हरेक ठाउँमा घुमाउने, त्रिपुरै क्रीडते यस्य जीव। अब हामी पनि कति कति ठाउँमा हाम्रा सवारी साधनले घुमाए जस्तै यो जीवलाई यो सवारी साधनले घुमाएको छ रथ। अब त्यो कारणले गर्दाखेरि यो के छ भने मन र इन्द्रियका कारणले यो के भएको छ भन्दाखेरि दुःख पाएको हो। जीवले दुःख पाएको होइन, दुःख पाएको सूक्ष्म शरीरले, मन बुद्धिले चित्त दुःख पाएको, मन बुद्धिको अन्तस्करण भन्ने छ त्यो हो यसको दोषी। सूक्ष्म शरीर हो यसको दोषी, भोग गर्ने सूक्ष्म शरीर। यो एउटा छुट्टो किसिमको जड तत्त्वको एउटा के छ भनेदेखि त्यो यो जीवले उपाधि बनाएको हुन्छ नि कहिले कहिले, हो तिनीहरूको सङ्गठन छ, त्यो सङ्गठनले हो यो भोग्ने। त्यसले जीव नभएसम्म त्यसले काम गर्न सक्दैन। मनले जीव नभएसम्म काम गर्न, जीवको आश्रय पाएर मात्रै काम गर्छ। बुद्धिले मनले मन बुद्धि चित्त अहङ्कारले यी मनका पछि लाएर मनको राफतापमा यी काम गर्ने हुन्। त्यो भोग्ने दुःख भोग्ने यसैले हो। त्यो दुःख भोग्ने पनि यो जीवलाई साथ लिएर मात्रै दुःख भोग्ने हुन्, आफै दुःख भोग्न सक्दैनन्। र यिनले के भने द्रष्टा बनेर हेरेको छ मनले, यो जीवले द्रष्टा, यो जीव त हरेक ठाउँमा फैलिएको छ। एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्मादक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य। यो जीव सबको साक्षी हो, साक्षी चेता केवल निर्गुणस्य, निर्गुण गुण रहित। गुण रहित भन्नाले के भने सत्व रज तम त्रिगुण भन्ने छ, त्रिगुण, त्यो त्रिगुण रहित साक्षी चेता केवल त्रिगुणस्य, त्रिगुणभन्दा रहित, त्रिगुणभन्दा माथि रहेर यसले चाहिँ के गरेका छ भनेदेखि साक्षी गरेका छ। साक्षी चेता केवल निर्गुणस्य। यो श्वेताश्वेत उपनिषदले भनेको कुरो, यो त्यसै कुनै कपोल कल्पित होइन, उपनिषदको कुरा हो, यो वेदको कुरा हो, यो परमात्माको वाणीको कुरा हो। यो परमात्माबाट फुरण भएका अपौरुषीय शब्द हुन् यी, उही परमात्माका। त्यसो हुँदाखेरि अब यो मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति, मन र इन्द्रियका कारणले यसले दुःख पाएको हो। जो यो अज्ञानीहरूको लागि मात्रै हो, यो फेरि ज्ञानीहरूको लागि यो यसले छुनै सक्दैन। ज्ञानीहरूको लागि यो यसले यहाँ त्यहाँ नजिक पुग्नै सक्दैन। यो उयोहरू मनषष्ठा इन्द्रियाणि, मन षष्ठा इन्द्रियाणि, मन बुद्धि इन्द्रिय त्यो ज्ञानीहरूका नजिक पुग्नै सक्दैन, अज्ञानीहरूलाई मात्रै घुमाउने हो। जो अज्ञानी छ नि, मूर्ख अज्ञानी, म पनि मूर्ख, हामी सबै जो अज्ञानमा लम्पट भएकाहरू, मायाको खेलमा नाचेकाहरू, हामीलाई यसले घुमाउँछ। र उपाधि सबैलाई बनाइदिएको छ। यहाँ भएका सबै उपाधि हुन्, परमात्माको उपाधि। त्यो जीव, सारा जीव जति छ नि परमात्माको उपाधि लिएर कण कणमा एको देव सर्वभूतेषु गुण, एउटा देव परमात्मा हरेक भूत पदार्थ, भूत भन्नाले हरेक चिजमा उसलाई उपाधि बनाएर यहाँ बसेको छ। हेर्नुहोस्, ईश्वर परमात्मा। अब ती मध्येमा अब यो जीव त त्यस्तो हो, द्रष्टा मात्रै हो, हेरेको छ। कुन बेला पनि हेर्छ भने आज म मस्त निदाएँ, त्रिपुरै क्रीडा ते यसै जीव भरियो नि, तिनवटा पुरमा घुम्ने यो जीवले यसलाई लिएर घुम्छ नि यो रथलाई, हो त्यो त्रिपुरै क्रीडते यस्य जीव मध्येको जाग्रतलाई उपाधि बनायो, यो संसार देखाइदियो जाग्रत, अहिले विश्व। अनि स्वप्न तैजस, स्वप्नलाई उपाधि बनाइदियो, स्वप्नको जगतमा घुमाएको छ यसले, घुम्छ तैजस। सुसुप्ति, सुसुप्ति भनेको के भन्दाखेरि आज धेरै म थाकेको छु, म मस्ती निदाएँ, यस्तो निदाएँ, मैले केही थाहै पाइनँ, केही जात थाहा पाइनँ, बेलुका सुतेको एकैचोटि बिहान म त पो बिम्झेछु भन्छ नि शरीरले। त्यो थाहा नपाउँदाखेरि पनि थाहा पाएको रहेछ क्या, म मस्त निदाएको थाहा पाएको रहेछ नि कसैले। त्यो बेलामा पनि एउटा शब्द छ, एउटा अङ्ग छ। जस्तो अङ्ग भन्ने बित्तिकै अब अङ्गको कुरा गरौँ है, यो थुल शरीर, थुल अङ्ग यो, अनि सूक्ष्म शरीर यो भित्र, अनि सूक्ष्म कारण शरीर, लिङ्ग शरीर, त्रिगुण, मन बुद्धि चित्त अहङ्कार अन्तस्करण, अनि काम क्रोध लोभ मोह अहङ्कार, यी पञ्चमहाभूत, यिनीहरूले यो को एउटा सँगालो बसेर यहाँ यो जीवको वरिपरि घुमेर यिनीहरूको सङ्गठनले व्यापक काम गरेको छ। एउटा नेताका पछि कति गुट उपगुट कति के के दगुरेका हुन्छन्, यी हाम्रो हेरौँ त राज्यको प्रणालीमा एउटा नेतालाई न अगाडि राखेर कति सङ्गठनहरू सक्रिय छन्, हो त्यस्तै यी सङ्गठन सक्रिय छन्। कति कति सङ्गठन छन् एउटा नेताको, एउटा राजनीतिक पार्टीका कतिवटा सङ्गठन छन्, ल हिसाब गरेर भन्नुहोस् त, 20, 22, 25 सङ्गठन छन्।
हो, तिनको ती सबै तिनको आश्रय लिएर खाने हुन्। नेता नभए ती सबै तिनको सबैको जागिर गयो। त्यसर्थले नेताको लागि मरिमेट्छन् नि तिनले। ती 18-20 वटा सङ्गठन जति छन् त्यो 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 नेता नभए सबको घाँटी सुक्छ, मुख सुक्छ। त्यसलाई भरसक हरेक तजबिज लाएर नि त्यो नेतालाई नेता बनाइरहन चाहन्छन्। हो, त्यस्तै यी त्यो जस्तै यहाँ यो मनबुद्धि चित्त अहङ्कारी लगायतका यी मनसस्ता इन्द्रियाणी यिनीहरूले प्रकृति यिनीहरूले यो जीवलाई अगाडि पछाडि राखेर यिनीहरूले आफ्नो स्वार्थ गरिरहेका छन्। गर्ने पनि तिनै हुन्, भोग्ने पनि तिनै हुन्। यो त के हो भने यो बोल्नेवाला जीव ईश्वरको अंश हो, यो त द्रष्टा मात्रै हो। अब हेऱ्यो निन्द्रा मस्ती गाढा निन्द्रामा निदाएको बेलामा पनि त्यो सूक्ष्म शरीर एउटा शरीरले हेरे थाहा पाइरहेको छ। त्यो कुन हो भने, त्यो थाहा पाउनेवाला कुन हो भने त्यो लिङ्ग देह। एनैवा रभते कर्म तेनैवा पुत्र तत मोमाम भुक्ते याव वदानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग देहलाई उपाधि बनाइदिएर यो जीवले ल हेर यसले अज्ञान अवस्थामा यसले उपद्रव मचाएका छन्, यिनीहरूले हेर यो सङ्गठनले मेरा अगाडि पछाडि लाएर हिँड्ने मेरा सङ्गठनहरूले उपाधि मचाएका छन्, को कोले के के गर्छन् त्यसको हिसाब राख, हिसाब राखेर त्यो त्यसैलाई भोगाइदिनु भन्ने यो द्रष्टाबाट त्यो कुरो अडोर गएको कारणले गर्दाखेरि अनि त्यो लिङ्ग देहले आफू नसुतिकन त्यो मस्ती निदाएको बेला नि ऊ जागा बसेर त्यो सब हिसाब किताब गरेको हुन्छ। र त्यही कुरा प्रारब्ध कर्म भन्छन्। प्रारब्ध कर्म भनेको हिजो गरेको कर्म आज भोग गर्न आएको, यो शरीरले हिजो गरेको कर्म आज भोग गर्दैछ। जे जे हिजो गरेको थियो आज त्यही त्यही सुलाम्दैछ। हिजो जे जे जो जसलाई अन्याय गरेको थियो नि, जो जोसित ऋण लिनु थियो त्यो आज उसले तिर्दैछ। कुनै न तरिकाबाट, कुन तरिकाबाट उसले गरेको कर्म आज सुलाम्दैछ। जस्तो हामी कहाँ पनि यहाँ छ नि, एउटाले कुनै बदमासी, कुनै अनैतिक व्यवहार गर्यो, नगर्ने काम गर्यो, घुसखोरी गर्यो, चोरी गर्यो, पैठारी गर्यो, घुसखोरी गर्यो, चोरी तस्करी गर्यो, चोरी तस्करी पैठारी गर्यो, अर्काप्रति अन्याय गर्यो, अर्काको इज्जत लुट्यो, अर्काको श्रम खायो, अर्काप्रति नराम्रो दृष्टिले हेरेर उसले हेरेन मात्रै, हेर्दा नि पर्दो जस्तो लाग्छ, हेरेन मात्रै उसले आक्रमण गर्यो, इज्जत लुट्यो। किन भन्दा यहाँ त परमात्माले सबैलाई पुग्ने दिएको छ नि, सबैलाई जो त्यो लिङ्ग दिएले सबैलाई पुग्ने यहाँ दिएर पठाएको छ। पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, त्यो दैवले बनाएर पठाइदिएको छ। प्रारब्ध कर्म पूर्वै तयार भएको, सञ्चित कर्म, वर्तमान कर्म, क्रियामान कर्म, सञ्चित कर्म, प्रारब्ध कर्म। प्रारब्ध कर्म भनेको प्रारब्ध हेर यसले यति भोग्छ, यसको उमेर यति छ, त्यो उमेर भोलि भोग्नलाई यति कर्म चाहिन्छ भनेर मान्नुहोस् 50वटा कर्मको भारी बोकाएर उसलाई पठाइदिएको छ राम्रा नराम्रा कर्म। त्यसैले उसको लागि जति चाहिएको खाना बस्न लाम्न पुग्छ। तर उनले के भने चोरी गर्छ, तस्करी गर्छ, भ्रष्टाचार गर्छ, हो त्यसको सजाय उसैलाई भोगाउनु पर्छ। ल जाऊ भनेर लिङ्ग दियाले प्रत्येकको हिसाब राखेको छ, हिसाब राखेको छ। अब त्यो लिङ्ग दियाले हिसाब राखेको हुँदाखेरि तिनीहरूले त्यो त्यसैलाई भोगाएर या प्रारब्ध बनाएर भोगाएर पठाइदियो। राम्रो काम गरेको थियो, अब राम्रो ठाउँमा पुग्यो। अनि अब यो जब मेरो हो, यो संसार मेरो हो, म कर्ता हुँ, म भोक्ता हुँ, मेरै हो, म लिएर जान्छु, म मेरो अर्को ठाउँमा लिएर जान्छु, म मरेपछि स्वर्ग लान्छु, म वैकुण्ठ लान्छु, म नरक लान्छु, म जहाँ गयो त्यहीँ लान्छु। यो म हिरा ज्वारतको सबभन्दा ठुलो मालिक किन नलाने मैले अब भनेर उसले त्यो कसेर बसिरहेको छ। जस्तो ठुल्ठुलो सहर जाँदाखेरि हप्ता 10 दिन पहिलादेखि झोला कसेर यो चाहिने कपडा लिएर गएको हुन्छ नि, त्यस्तै उसले कसेर बस्यो। ल हेर्नुहोस्, लान पाइन्छ पाइन्न त्यसलाई थाहै छैन। प्रारब्धले परमात्माले दिएको भन्ने नि उसलाई थाहै छैन, मैले कमाएको भनेको छ।
कसैले कमाएर कमिन्छ यहाँ लौ त, कसैले के गरेर कसैले सिनको भाँच्न सक्छ परमात्माको इच्छा बेगर? परमात्माले छोड्दाका दिन यो त मुर्दा हो क्या, मुर्दा। उसले छोड्यो भने लौ त यहाँ खोपी कसैको होस् देखाउँ, उसले छोड्दाका दिन मुर्दा हो। कति ठुलो पहलमान, कति ठुलो हतियार खजनाको मालिक, उसको हेर्दा हेर्दै त्यो दैवले एउटा सानो छुस्सा बाण छोडिदियो भने त्यसको परिवारको सदस्य उहीँ ढलिएलो, हेर्दा हेर्दै ढलो, त्यसका बाण तीले केही कामै गरेनन्, कामै गरेनन्, सबै ढले, उतिखेरै ढालिदियो। उसको परिवारको असाध्य, उसको मान्नुहोस्, उसको असाध्य राम्रो मित्रलाई हेर्दा हेर्दै ढालिदियो, परिवारका सदस्यलाई हेर्दा हेर्दै ढालिदियो। रुन थाल्छ, ओहो मलाई मार्यो, मलाई हान्यो, मेरो श्रीमती, मेरो छोराछोरी, मेरो बा आमालाई यसरी लयो, यसरी बाण हानेर यसरी लयो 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 भनेर भन्छ। आफू हतियारको मालिक, त्यसलाई केही त्यो हतियारले त्यसलाई केही छुन सक्दैन। ऊभन्दा हजार हजार गुणा शक्तिशाली हतियार उसका छन्। अनि म चाहिँ अहो वायु विमानदेखि लिएर चाहिँ के अरे ठुला ठुला बेलुन यान बेलुनमा हावा राखेर भरेर बिग्रे भत्केकालाई बनाउने म हुँ भनेर कसिएर जो चाहिँ के अरे इन्जिनियरिङ गरेर आर्टिकल इन्जिनियर भएर उसले ठुलो ठुलो चाहिँ के अरे ज्ञान आर्जन गरेर आर्किटेक्ट इन्जिनियर बनेर उसले चाहिँ के अरे इन्जिनियरिङ गरेर त्यो उसले बिग्रेका भत्केका बिग्रेकालाई बनाउने, हावा फुस्केका हावा भर्ने, के के ग्यास भर्ने, के के भर्ने काम लिएर बसेको, हेर्दा हेर्दै आफ्नो श्रीमतीको हावै सिद्धियो, गयो, आफ्ना परिवारका सदस्यको हावा सिद्धिएर गयो। ल हेर्नुहोस् है, जहाँ दसैँद्वार सधैँ खुला छन्, अहो उही प्राण समीर भाजन। जहाँ दसैँद्वार सदा खुला छन्, अहो उही प्राण समीर भाजन। हाम्रा यो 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 देह छ नि, यो देशका दिएका 10वटा द्वार छन्, ढोका क्या, आम्नी जानी 10वटा ढोका छन्, ती सधैँ खुला छन्। जहाँ दसैँद्वार सधैँ खुला छन्, अहो उही प्राण समीर भाजन। फुसु फुसु सास नसिद्धिने किन तँलाई मालुम छ कि यो कुरा मन। जति फेरि नि सास सिद्धिँदै सिद्धिएकै थिएन हिजो अस्ति पहिला त, तर आज सास सिद्धियो गयो, सासै फेर्न छोड्यो। तर ती जतिसुकै म यान विमानमा चाहिँ के अरे सास भर्छु, हावा भर्छु भनेर चाहिँ के अरे मिसिन, आधुनिक किसिमका मिसिन राखेको भए पनि त्यसले त्यो त्यहाँ हावा भर्नै सकेन। ल हेर्नुहोस् कस्तो शक्तिशाली हो त, सकेन सकेन, उसले सकेन, उसले बिग्रे भत्केको बनाउनै सकेन। उसले उसको अगाडि ऊ नतमस्तक भएर जस्तो सुकै जानेको यो दिएको विशेषज्ञ, अङ्गको विशेषज्ञ डक्टर, उसले त्यो केही जात छुनै सक्दैन, उसको अगाडि त्यति निरीह बनेको हुन्छ ऊ। भनेपछि अब त्यस्तो परमात्मा त्यो के छ भने उसलाई ऊ हेर्दा हेर्दै उसले उसलाई उसको केही कल्याण गर्न सक्दैन। किन सकेन? किन सकेन त? सबैको सक्यो, उसको किन सकेन भन्दा यो के हो भने हिजो उसले गरेको कर्म भोग्दैछ। हिजो उसले गरेको कर्म त भोग्न परेन। म आज किन गरिब भएको छु, म आज यस्तो निरीह किन बनेको छु? मैले हिजोको कर्म मैले सुलाउँदैछु, कुनै कारणबाट सुलाउँदैछु। यहाँ कसैले रोकेर रोकिन्न मलाई। मसित म आर्थिक मेरो कमजोरी हुन पुग्यो भने कसैले दिएर मलाई त्यो अडिँदैन, मसित अडिँदै अडिँदैन, रहँदै रहँदैन, गइहाल्छ एउटा। किन मैले तिर्नु छ नि त, हिजो उसको उसले गरेको कर्म तिर्नु छ, मैले दुःख पाउनै पर्छ। मैले सुख हो, पैसा कसैले मलाई सहयोग गर्यो भने पनि मलाई दुःखले छोड्दैन, मेरो मनमा दुःख हुन्छ, तनमा दुःख हुन्छ। यो यस्तो छ यहाँ तरिका। अब जस्तो यहीँ हाम्रो संसारमा हेरौँ ल, यहीँ हाम्रो यो संसार वरिपरि हाम्रो नजिक नेराफेरामा एउटाले बदमासी गर्यो, चोरी तस्करी गर्यो, घुसखोरी गर्यो, अर्काको इज्जत लुट्यो, अर्काको प्रतिष्ठामा आँच गर्यो, अर्कालाई दुःख दियो, अर्काप्रति नराम्रो दृष्टिले हेऱ्यो, कसैको सौन्दर्यतामाथि आँखा गाड्यो, उसको आक्रमण गरेर उसलाई आफ्नो मुठीमा पारेर आफ्नो स्वार्थ सिद्ध गर्यो। अब कानुनको यहाँ कानुन छ नि होइन, कानुन त यहाँ पनि छ। कानुनको आँखाले उसलाई दोषी ठहर गर्यो। दोषी ठहर गरेपछि उसलाई कारबाही त गरिहाल्छ के अरे, ऊ कारबाहीको दायरामा आउनै पर्छ। छिपेर छिप्छ, ऊ छिपेर कति दिन छिप्छ, एक दिन न एक दिन कारबाहीको दायरामा ऊ आउनै पर्छ, आउँछ। नआयो भनेदेखि एकको दुई तिरेर तिरेर भन्यो भने आउनै पर्छ, आउँछ। त्यस कारणले गर्दाखेरि कि त्यस्तै किसिमले देहत्याग गरेछ भने छुट्ला, त ईश्वरीय जगतमा त देहत्याग गरे भने छुट्दैन, अर्को जन्ममा भने पनि उसले तिर्नै पर्छ। यो जन्म यो संसारिक कानुन देहत्याग गर्यो भने छुटो, उसले परेन, तर परमार्थिक कानुनमा देहत्याग गरे पनि उसले अर्को जन्ममा तिर्नै पर्छ। यहाँ हजार लाख मान्छेको भिड छ, एउटा दोषी छ, कानुनले सङ्केत गरेको मान्छे एकजना छ भने त्यो लाख मान्छेमा लाखलाई छोडेर त्यो एकैजनालाई समाइदिन्छ। कानुनवेत्ताहरूले ऊ एकजनालाई समातेरै छोड्छ। लाखजनाको बिचा छ भने पनि एकै त्यसैलाई समाउँछ, अर्कोलाई समाउँदैन। झुक्किएर समाउने अलग कुरो, तर धेरै प्रमाणहरू हेर्दा ऊ दोषी ठहर्दैन, दोषीलाई कारवाही गरेरै छोड्छ। अब कारवाही गर्ने भनेको के भने उसले गरेको बदमासको कारवाही गर्ने हो। मान्छे हेरेर, सोझो मान्छे हेरेर मान्छे यसलाई कारवाही गरिदिउँ न के होला भनेर कारवाही गर्दैनन्, उसले गरेको गलत कामको कारवाही गर्छन्। यहाँ होला यदा कदा कहीँ केही समय उसले दुःख पाउला भुलचुकमा, तर वास्तविकता उसलाई ठहर्याएर उसैलाई नै कारवाही हुन्छ। किन कारवाही भयो? हिजो गरेको गल्ती उसले सुलाउन पर्यो, कारवाही सुलाउनु पर्यो। त्यस्तै यहाँ हामी कहाँ छ भने परमार्थमा छैन। बरु हामी कहाँ घुसखोरीले केही हल्का हुन्छ, आफ्नो मान्छे पऱ्यो भने केही छुट हुन्छ, तर परमार्थमा आफ्नो अर्काको भन्ने कुरै हुँदैन। त्यहाँ जस्तो गरो त्यस्तै भोग्नु पर्यो, जस्तो करनी उस्तै भरणी, जस्तो गरेको छ त्यो त्यसको सजाय भोग्नै पर्यो। त्यही भएर सन्तहरूले त चोरेर हिँड्ने मान्छे देखेर, चोरेर हिँड्ने मान्छे झोला बोकेर अर्काको घर सम्पत्ति चोरेर हिँड्ने मान्छेसित उनीहरू रुन्छन्, पग्लिन्छन्। जो चोरी भयो त्यो त्यसको लागि सहानुभूति त छँदैछ, चोर्न हुन्थेन उसको लागि त बदमास, उसको जिन्दगीभरिको सम्पत्ति खाए उडाए तिनले बदमास गरे, त्यो छँदैछ। त्यो भन्दा बढी जो चोरेर जाने चोरहरूको विषयमा देखेर उनीहरू पग्लिन्छन्। उनीहरू त्यसरी उनीहरू त्यो देखेर उनीहरू पग्लिन्छन्। उनीहरू त्यो देखेर ओहो कसरी तिर्छौ भोलि तिमीलाई सजाए, तिमीले कसरी तिर्छौ त्यो उसको चोरेको सामान, ए फिर्ता गर, फिर्ता गर, फिर्ता गर, उसैलाई देऊ, फिर्ता गर। चोरी गरेको, तस्करी गरेको, घुसखोरी गरेको कसरी तिर्छौ, कसरी तिर्छौ? तिमी त त्यसको दास हुनुपर्छ। त्यसको घोडा भएर त्यो नसुल्दासम्म त्यसको घोडा 1 2 3 जन्म त्यसको घोडा भएर त्यसलाई बोक्नुपर्छ, त्यसको गोरु भएर त्यसको भारी बोक्नुपर्छ। ए भाइ, दिएको छ प्रारब्धले तिमीलाई खाने कर्म, त्यसको सम्पत्ति फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, घुसखोरी नगर, चोरी नगर, पैठारी नगर, घुसखोरी नगर, अर्काको इज्जत नलुट, तिमीलाई तिमीले तिर्नै पर्छ। उसको घोडा भएर उसलाई बोकेर तिर्न पर्छ, उसको गोरु भएर उसको भारी बोकेर तिर्न पर्छ, ऊँट भएर उसलाई बोकेर उसको भारी बोकेर तिर्न पर्छ। केही सकेन, केही लान भने उसको घरमा उसको दैलामा कुकुर भएर उसको दैलो कुरेर कति वर्ष कुकुर भएर दैलो कुरेर भने नि उसको चाहिँ के अरे त्यो तिर्नै पर्छ। तिमी यो बुझ, होइन होइन यो के हो के हो, खोइ कसो हो यो के हो, मलाई विश्वास त लागेन, यत्रो सम्पत्ति हात पारिसकेँ, अब कसरी मैले छोड्ने, कसरी के गर्ने, होइन होइन त्यो सुलाउ, जाऊ जाऊ फिर्ता गर।
जाऊ त्योसित गर, क्षमा याचना गर, जाऊ मा उसित क्षमा याचना गर। होइन भने तिमी सबैभन्दा तल्लो दर्जामा नरकको किरो भएर भने पनि उसको त्यो तिर्नै पर्छ। उसको घोडा बनेर तिर्न पर्छ, घोडा, उसको गोरु बनेर तिर्न पर्छ, उसको दास बनेर तिमीले तिर्न पर्छ। उसको दास, जसरी नै उसको दास बनेर तिमीले तिर्नै पर्छ। फिर्ता गर, फिर्ता, क्षमा याचना गर। तिमी अज्ञानमा छौ, तिमी मायाको पोखरीमा पौरेका छौ, पौरेका छौ, तिमीले तिर्नुपर्छ। त्यसो हुँदा त्यो कुरो बुझ। होइन भने जाऊ गुरुसित सोध, शास्त्र हेर, हेरेका छौ शास्त्र, शास्त्र हेरेका छौ, तिर्न पर्ने नपर्ने कुरा शास्त्र हेर, वेद हेर, गीता हेर, भागवत हेर, अरू अरू शास्त्र हेर, गुरुलाई सोध, तिमीले खाएको, तिमीले अर्कालाई बदमासी गरेको तिर्नै पर्छ। अहिले जति पनि यहाँ देखिएका छन् नि, अब यो भनेर नभन, किन भन्दा त्यहाँ भन्दाखेरि त्यो दुःखमा साथ दिन पर्नेमा त्यो दुःखमा आफूले नराम्रो चिताएको हुन सक्ला होला, तर अहिले जसले यहाँ पेट समातेर हिँडेको छ, टाउको समातेर हिँडेको छ, हात समातेर हिँडेको छ नि, त्यो हिजोको सापटी नै हो, सापटी नै तिरेको हो। जस्तो अर्काको गोरु बनेर भारी बोकेर हिँडेको नि, त्यसै भारी बोकेर हिँड्न पाइन्छ? भारी बोकाउन पाइन्छ कसैले? हिजो गलत गरेको थियो, आज भारी बोकेर हिँडेको छ। उसको हलो जोतेर, उसको हलो जोतेर गोरु बनेर उसको हलो जोतेर उसलाई पालेको छ। त्यसै त उसको हलो जोत्न त जाँदैन। त्यस अर्थले यो के हो भनेदेखि यो प्रारब्ध यति कमजोर छैन, परमार्थिक नियम यति कमजोर छैन। यसले त जन्म जन्मान्तरमा भने नि यो संसारिक कानुन त्यो मान्छे छैन्जेलसम्म रहला, मान्छे मरेपछि त्यो मिना हुन सक्छ, तैपनि परिवारमाबाट त असुल उप गौरिन्छ, तर परमार्थमा नतिरेसम्म हुँदैन, नतिरेसम्म हुँदैन। बरु एउटा कुरा के चाहिँ हुन सक्छ भने अज्ञान अवस्थालाई उसले छुटकारा गर्न सक्यो भने हेरी म अज्ञानको पोखरीमा पौरेको रहेछु, यो मायाको पोखरीमा पौरेको रहेछु र मायाको पोखरीबाट म उम्किन सकेँ भने यो बरु मैले नतिरे पनि पुग्नुहुन्छ होला। त्यहाँ बरु त्यो एउटा उपाय छ त्यहाँ। परमात्माले त यो जगत खेलाएको खेलाइ छ, खेलाएको खेलाइ। परमात्माले बनाएको नियम हो के खेलाउने? ईश्वर सर्वभूतानाम हृदयार्जुन तिष्ठति। त्यो परमात्मा भनेको प्रत्येकको हृदयमा, प्रत्येक कण कणमा बसेको हुन्छ। छुप्ने ठाउँ कहीँ छैन। बरु यहाँ कानुनको लेखामा कहीँ एकान्त ठाउँमा गएर छुपेर कसैको धन सम्पत्ति माल चोरेर हिँडेको हिँडै गरेर त्यसलाई चाहिँ के अरे त्यहाँ लास बनाएर त्यसलाई त्यहाँ निभाएर त्यसलाई मारेर उसको इज्जत प्रतिष्ठा लुटेर उसको धन सम्पत्ति लुटेर हिँड्यो, त्यहाँबाट गायब भयो भने त्यो छिप्न पनि सक्ला यहाँ संसारमा, तर छिप्दैन, तर छिप्न पनि सक्ला, तर परमार्थमा सक्दैन। किन सक्दैन भनेदेखि ईश्वर सर्वभूतानाम हृदयार्जुन तिष्ठति, हृदयमा गएर बसेको छ। त्यो के लिङ्ग दियो? ईश्वर सर्वभूतानाम हृदयार्जुन तिष्ठति ब्रह्मयन्त्र ब्रह्म यन सर्वभूतानि यन्त्ररूढानि मायया। जस्तो गाडी आफै दगुर्छ र दगुर्दैन, ड्राइभरले जता लगायो त्यतै जान्छ हो। त्यस्तै त्यो हृदयमा त्यो बसेको हुन्छ परमात्मा, र त्यो ड्राइभरले त्यो परमात्माले जता भन्यो त्यतैतिर दगुर्ने, अरू केही पनि यसको उपाय हुँदै हुँदैन, तिर्नै पर्छ। त्यस अर्थले यो धेरैको त्यस्तो उदाहरण छ, धेरैमा त्यो उदाहरण यहाँ देखा परेको छ। त्यो त्यस अर्थले यो धेरैले सोधेका पनि छन्। तिमी सोध, गुरुसित सोध, तिमी घुसखोरी, तिमी भ्रष्टाचारी, तिमी चाहिँ के अर्काको इज्जत प्रतिष्ठा लुट्ने, आज सम्पत्ति थुप्रो लाग्यो हो, अहिले यहाँ देखिएको छ, हिजोको तिमीले कुनै काम गरेको हुँदाखेरि आज एउटा प्रश्न पनि देखा परेको छ है। प्रश्न पनि के देखा परेको छ भने जो घुसखोरी भ्रष्टाचारी छ त्यो सम्पन्न छ, गाडी घोडा सवारी साधन त्यसैसित छ, त्यसैको ठुल्ठुलो घर महल छ, भ्रष्टाचारी गरे अर्काको चोरी तस्करी गर्ने आनन्दसित बसेको छ, अर्काको ज्यान हत्या गर्ने त्यो आनन्दसित बसेको छ। किन होइन, जसले पाप गर्यो त्यसको फलिफाप भने जस्तो कुरो हो र होला। कारणवश उसले त्यो कुनै दिन उसले राम्रो काम गरेका थियो। भाग्योदयेन बहुजन्म समरजितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानं विदा यदु तदे दयते विवेक। भागवत हेर्नुहोस् है, राम्रो कर्म गरेका थियो हिजो, त्यो राम्रो कर्म गरेको हुँदाखेरि उसले राम्रो अवस्था खेला पार्यो, राम्रो कर्मको फल दिने बेलामा उसलाई कुनै न कारणबाट उसलाई फल दियो, तर उसले त्यो फल पाएको बेलामा सदुपयोग नगरी दुरुपयोग गर्यो, परोपकार गर्नेमा हिंसातिर लाग्यो। त्यसले भोलि त त्यसले त भोग्नै पर्छ, भोग्नै पर्छ, जसै भोग्न पर्छ, जस्ताको त्यस्तै भोग्न पर्छ। त्यो गुरुसित सोध, गुरुसित जाऊ, जान्ने गुरुसित सोध। कथम, अब यो धेरैले सोधेका छन्, कथम यस्य महाभाग यथा मह खिलात्मनि कृष्णे निवेशनी सङ्ग मन त्यस्ते कलेवरम। हे प्रभु, परीक्षित महाराजले सोध्नुभयो यस्तै प्रश्न, कसरी यो मैले यो आत्मालाई कृष्ण परमात्मामा म अर्पण गर्न सक्छु, लगाउन सक्छु भनेर सोध्नुहुन्छ। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्यै च कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु, जनक महाराजले अष्टावक्र महामुनिसँग यही प्रश्न सोध्नुहुन्छ, कस्तो गरी हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् कर्म। यसरी सोध्नु भएको छ। किन ऋषि महर्षिहरूले त्यसरी सोधेर उनीहरू एउटा योगी जीवन, योग योग भने जोगी, जोगिनी के जोगिनी, त्यो जोगिनी जोगिएर हिँडे। डटी छडी कोट घडी भिरिकन रवाफी भई मौज मजा उडाउन बेठी कठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। किन हिँडे त्यसरी? बुद्धि विनोदमा यो छ है लेखनाथ पौडेलकोमा। किन उनीहरू हिँडे? ल मलाई यति हजारको कोट चाहियो, उतिखेरै आउने थियो, मलाई यति हजारको टाई कोट जुत्ता घडी यति हजारको चाहियो, यति लाखको चाहियो भनेर उनको बोली भुइँमा फुत्केपछि आइपुग्थ्यो। ऋषि महर्षिहरूको ती ठुल्ठुला पीठाधीशहरूको मठाधीशहरूको आउने थियो, तर उनीहरूले त्यो सोचेनन्। डटी घडी कोट छडी भिरिकन रवाफी भई मौज मजा उडाउन बेठी कठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। हामी त परमात्माको चिन्तन गर्ने हो। त्यो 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 हामी त्यस्तो शरीरलाई सिँगारेर, शरीरलाई सिँगार पटार गरेर अत्तर क्रिम घसेर हामी यहाँ देखाएर हिँड्नु छैन। दुर्लभो मानुष देह, यो मानुष देह दुर्लभो मानुष देह देयिन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। वैकुण्ठको दर्शन गर्न यो मानव देह नै चाहिन्छ, अरू देहबाट हुँदैन। त्यसो हुँदा यो दुर्लभ मानव देहलाई सदुपयोग गर्ने हो, विलासितामा फाल्ने होइन, खेर फाल्ने होइन, खेर फाल्ने होइन भनेर उनीहरू के भने उनीहरू त्यो त्यसरी हिँड्न थाले, त्यसरी हिँडे। बेठीका ठाने ऋषिवृन्दले किन बेठिक ठाने त उनीहरू त्यसरी हिँडे किनभने उनलाई थाहा छ मैले गलत गरेँ भने मैले तिर्न पर्छ, तिर्नै पर्छ। उनले बुझेका छन्, यी उनले बुझेनन्, यी पटमूर्खले बुझेनन् र घुसखोरी गर्छन्, तस्करी गर्छन्, चोरी गर्छन्, डकैती गर्छन्, अर्काको श्रम खान्छन्, अर्काप्रति अन्याय अत्याचार गर्छन्, अर्काको इज्जत लुट्छन्, अर्काको प्रतिष्ठा लुट्छन्, अर्काको धन लुट्छन् भोलि गएर त्यसको दास हुन्छन्, त्यसको घोडा हुन्छन्, त्यसको कुकुर भएर त्यो तिर्छन्। त्यही बेला थाहा पाउँछन्, अज्ञानमा त्यति भएकाले त्यो बेला थाहा पाउँछन्। कुकुर भएर उसको दैलो कुर्छन्, घोडा भएर उसको उसलाई बोकेर हिँड्छन्, गोरु भएर उसको भारी बोक्छन्, ऊँट भएर उसको भारी बोक्छन्। त्यो अज्ञानीहरू, मूर्खहरू त्यस्ताको देखेर के भन्छ भने चिता खेतका छोडी अभयसित हाँसु मरी मरी। आज के गर्यो उसले? म खाउँ मै लाउँ सुख सयलवा मौज, म खाउँ मै लाउँ सुख सयलवा मौज म गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्लभहरू भनेर जसले आफू खाने प्रयत्न गर्छ नि, आफू बाँच्ने, आफूले केही ल्याएको होइन। यहाँ मैले दुई मारा मकै ल्याएको, मैले छरेको मेरो मकैको बियो भन्न पारी आफ्नो हुन्थ्यो नि, छैन। उसले केही नल्याएको, रित्तो आएको, रित्तै जाने हो। यहाँ बसेर प्रारब्धले दिएको खाने हो। अनि प्रारब्धले अनि जम्मै मेरो भनेर भ्रष्टाचार गर्ने, चोरी गर्ने, तस्करी गर्ने, अनि त्यो नफसे कुन फस्छ त नि? कि मैले ल्याएको हो, मैले आउँदाखेरि लिएर आएको मकैको बिउ, धानको बिउ, सम्पत्तिको यति मैले ल्याएको हुँदाखेरि यो मेरो प्याउ हो भनेर ल्याएको भए उसले त त्यो लुकाउन पनि ठिकै थियो। उसले ल्याएको त केही पनि छैन नि, यहाँ त केही पनि ल्याएको छैन। अनि उसले चोरी तस्करी किन गर्ने, भ्रष्टाचारी किन गर्ने, अर्काको अन्याय गरेर जम्मै किन थुपार्ने हो? त्यस्तो देखेर चिता खितका छोडी अब यसित हाँसु मरिमरी, चिता खितका छोडेर हाँस्छ, चिता खितका छोडी अब यसित हाँस्यो मरिमरी। पर्खी तिर्ने बेला थाहा पाउला, तिर्ने बेला थाहा पाउला। आफूले नल्याएपछि यहीँ बस्या छ, गरेका छ, खाछ। अनि उसले थुप्रो लाएर उसले अर्कालाई अन्याय गरेर अर्काको श्रम खान्छ भनेदेखि उसले नतिरेर कसले तिर्छ त? तिर्न पर्दैन, तिर्नै पर्छ, तिर्नै पर्छ। त्यसो हुँदाखेरि ज्ञानीहरू के भन्छन् भने धिक्वान धिक्वान, केही गर्लास् भनेर त मैले सोचेको, तैँले केही गरेर हामीहरू हाम्रा पितृहरू, तेरा पितृहरूले, आफ्ना पितृहरू छन् नि माथि बसेका पितृहरूले आशा गरेका छन्, ओहो यसले अवश्य पढेको विद्वान छ, यसले हाम्रो लागि कल्याण गर्छ, हाम्रो लागि मुक्त हामीलाई मुक्त गराउँछ, यो नरक सागरबाट मुक्त गराउँछ भनेर हामीले सोधेको छ। यसले त आफ्नो जीवन पनि बर्बाद गर्यो, गाड्यो, भ्रष्टाचार गर्यो, चोरी गर्यो, तस्करी गर्यो, अर्काको श्रम खायो। धिक्वान धिक्वान, त धिक्वान भनेर धिक्कार गर्छ। र त्यो सम्पत्ति उसले उसको लागि मात्रै हो, त्यसको छोराले उसैले आफ्नो प्रारब्ध कर्म बोकेर आएकै छ, श्रीमती आएकी छन् आफ्नै प्रारब्ध कर्म बोकेर आएकी छन्, उसका नाति आफ्नो प्रारब्ध कर्म बोकेर आएका छन्, उसका दाइभाइहरू आफ्नै कर्म बोकेर लिएर आएका छन्। उसले गरेको उसलाई मात्रै हो, अरू कसैले खानै पाउँदैन। उसैलाई मात्रै हो, अरूले पाउला क्षणिक होला, ऊ आफ्नै कर्ममा उनीहरू रमाउँछन्, उसको आश्रयमा ऊ बस्दैनन्, उसका परिवार कोही पनि बस्दैनन्। त्यसो हुँदाखेरि त्यो उसले के भने यो त घोर अज्ञानी, घोर अज्ञानीले अर्काप्रति अन्याय गर्छ, जो आज भोगिरहेको छ। आज जसले अर्काको हात भाँचिदियो त्यसको हात आज भाँचिएको छ। जसले अर्काको पेटमा हान्यो उसले ग्यास्ट्रिक भएर उसले पेट छामेर हिँडेको छ। जसले अर्काको आँखोमा गडबडी गर्यो भने उसको आँखो अहिले दुखिरहेको छ। जहाँ जे गर्यो त्यही सजाय भोगेको छ उसले। अरू के छ त्यहाँ? नगद जरिमाना हुँदैन, आर्थिक जरिमाना, केही जरिमाना हुँदैन। उसले मुसिका भए त उसले जस्तो काम गरेको छ त्यस्तै भोग्यो, फरकै पर्दैन। मुसिका भए त्यो एउटा महात्मा कहाँ एउटा मन्दिरमा बसेका थिए महात्मा, त्यहाँ त्यो मुसो एउटा बस्थ्यो, यसो अक्षता खाएर बस्थ्यो। महात्मा गङ्गाजी स्नान गर्न जाँदा मुसो आए, बिरालो आइदिएछ, खाइदियो मजासित त्यो मुसोलाई। पछाडिबाट खाँदै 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 आधासम्म पुरै खाइसकेछ। महर्षि आउनुभयो, तपाईँ सन्त गङ्गा स्नान गरेर आउँदाखेरि त मुसोलाई त बिरालोले खाइराखेको, अब के भनौँ, उसैको आहारा हो, किन खाइस् भन्न नि मिलेन। ऊ चाहिँ रुन थाल्यो, ओहो महात्माज्यू तपाईँको आश्रयमा बसेको आज मेरो यो दशा भयो, यति दुःख यति दुःख, यति रोएँ, यति कराएँ, यति कराएँ, तपाईँले सुन्नु भएन, धिक्कार तपाईँ कहाँ बस्नु पनि भनेर रुन थाल्यो। अब के गर्ने महात्माले, अब त्यसलाई के भन्ने, उसको आहारा खायो, नखानु थियो, अरू नै खाएका हुन्थ्यो, आहारै खाइ उसैलाई खाइदियो। अब रोयो, उनलाई नि दया लाग्यो र महर्षिले के भन्नुहुन्छ भनेदेखि अब आफ्नो कमण्डलुबाट पानी छर्किएपछि उसलाई शीताङ्ग भयो, शान्त भयो र अन्तिममा मुसोले नि बिरालोले नि हेरिराख्यो, हो मैले मेरो हारै खाएको थिएँ, ठुलो गलत गरेँ के अरे भन्ने सोच्यो। र महात्माले के भने मुसिका भवेत भनेर भनिदिनु भयो। तँ मुसो भई, तँ बिरालो भई, त्यसरी नै खाइदिए सिद्धिएको नि तेरो, अब के तँलाई आर्थिक जरिमाना गर्ने कुरो नि आएन, तँलाई पिट्ने चुट्ने कुरो नि भएन, मुसिका भवेत, जस्तो यसले गर्यो तैँले नि त्यस्तै गर, अर्को जन्ममा सिद्धि गयो, त्यसैलाई मुसिका भवेत भन्छन्। हो त्यही मुसिका भवेत भन्दा कसैलाई यो कुरा नमिठो लाग्न सक्छ अहिले भन्दाखेरि, तर यथार्थ त्यही हो, यथार्थ त्यही हो। आज गरेको पश्चाताप, हिजो गरेको कर्म आज भोग गरिरहेको छ। हिजो जसरी उसले अर्काको प्रति अन्याय अत्याचार गर्यो त्यो आज उसले भोगिरहेको हुन्छ, त्यही नै भोगेको हुन्छ, त्यही नै आएर कुनै न कुनै रूपबाट आएर उसले त्यसलाई त्यो कर्म उसले भोगाएकै छ, भोगाएकै हो, दुई मत छैन। त्यसर्थले यो कुरामा तपाईँलाई शङ्का लाग्न सक्छ, कसैलाई कसैलाई शङ्का हो कि होइन भन्ने पनि लाग्न सक्छ, तर हेर्नुहोस्, शास्त्र हेर्नुहोस्, जानेका गुरुसित हेर्नु, सोध्नुहोस्। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानी न तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुसित सोध्नुहोस्, यस्तो यस्तो कुरो हो त, मैले गरेको कुरा भोलि अर्को जन्म अर्को अर्को जन्ममा तिर्न पर्छ त गुरु, के हो गुरु भनेर सोध्नुहोस्, गुरुले भनिदिनुहुन्छ। ये सांसारिक गुरु भन्नाले नाम गुरुले होइन, तत्त्वदर्शी गुरु। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानी न तत्त्वदर्शी गुरुसित सोध्नुहोस्। र अझै अर्को मूल कुरो के छ भने यसमा अब यसमा फस्न नपर्ने कुरो तपाईँ कुन अवस्थामा पुगेदेखि यसको यो सजाय भोग्न पर्दैन भन्ने कुरामा मुक्ताभिमानी मुक्तो हि बद्या बद्या भिमन्नपि किं वदन्ति य सत्येयं व्यामतिर्सागतिर्भवेत्। मुक्त वस्तु स्वतः मुक्त छ, अमुक्त मुक्तै हुँदैन भनेर तपाईँ चाहिँ के अरे मुक्त छु, म मुक्त छु मात्रै भन्नुहोस्, तपाईँ सबैको ऊ हुन्छ। त्योभन्दा अगाडि तपाईँ सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यसरी पनि भगवानले भन्नुभएको छ, तिमी आऊ भक्त, तिमी सबै आफ्नो सर्वधर्मान परित्याज्य, पाप पुण्य सबै त्याग गरेर आऊ, तिम्रा सबै दुःख म पुरा गरिदिन्छु। गर्ने पाप धर्म त्याग्ने बनेर आऊ, म त्यागेर तिम्रा सम्पूर्ण चाहिँ के अरे त्यो पाप नष्ट गरिदिन्छु, कर्म नष्ट गरिदिन्छु, ल आऊ भन्नुभएको छ। आचक्षा शृणुयात त नाना शास्त्र अनेक छ तथापि न तव स्वस्थम सर्वविस्मरणयाधृते। अष्टावक्र गीतामा त्यो पनि भनियो। जानेको बुझ, जानेको बिर्स, सिकेको बिर्स, बुझेको बिर्स, सबै बिर्स र तिमी निष्कलङ्क बनेर बस। अहं ब्रह्मास्मि मुक्ताभिमानी मुक्तो हि बद्या बद्यभिमन्नपि किं वदन्ति य सत्येहुं यामतिर्सागतिर्भवेत्। मुक्त वस्तु स्वतः मुक्त छ, अमुक्त लाख प्रयत्न गरे नि मुक्त हुँदैन, अमुक्त लाख प्रयत्न गरे नि मुक्त हुँदैन। वैराग विराग भन्छन्, राग नभएको राग, राग नभएपछि के हुन्छ? केही पनि हुँदैन। वैराग्य रागी छ भोग्न पर्यो, वैराग्य छ भोग्न परेन। राग, रागकै वासना, विषय वासनाको रागले बाँधिएकोले भोग्न पर्यो विराग, वैराग्य राग नभएको, राग रहित भोग्न परेन। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। आउ आउँदै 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 आचक्ष शृणुया तात नाना शास्त्र अनेक छ तथापि न तव स्वस्थम सर्वविस्मरण आदित्य। हुँदै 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 माथि आऊ। मुक्ताभिमानी मुक्तो हि वद्या वद्यभिमन्नपि किं वदन्ति य सत्य या मतिर सा गतिर भवेत्। आनन्द बन। मुक्त, तिमी मुक्त बन्यौ। मुक्त भन्नाले कुनै समुद्र तरेर मुक्त होइन, खोलो तरेर मुक्त होइन, मरेर मुक्त होइन। यही संसारमा हुँदा हुँदै वास्तविक कुरा बुझ्यौ भने तिमी मुक्त बन्यौ। वास्तविक कुरा बुझ, वास्तविक कुरा बुझेर यो संसार सबैको साझा हो, तपाईँ कसैको निजा होइन, कसैले केही ल्याएको होइन, कसैले केही लान पाउँदैन। यहाँ छैन्जेल खानी बस्ने सबैको साझा हो। तिमी कर्तव्य निष्ठा भएर काम गर, अल्छी भएर काम गर्यो भने सजायको भागीदार हुन्छ। अरू कर्तव्य निष्ठा भएर काम गर, धर्म धारण गर। धारणा धर्म मिथ्या हो, धर्म हो धारयति प्रजा। धर्म साथ तिमी अगाडि बढ, तिम्रो सबैभन्दा कल्याण यही हुनेछ भन्दै आजका यी शब्द यही म अन्त्य गर्छु। भोलि फेरि यस्तै विषय, फेरि फेरि यस्तै विषय लिएर यहाँ आउनेछु। तब त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्ति, ओम शान्ति, ओम।